राजनीति यहीँ काठमाडौँ महानगरपालिकाबाटै भएको हो। मेयर आफै राजनीति गर्दै हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँै राजनीति गर्दै हुनुहुन्छ।
हामी बालेन शाहको विरोधी होइनौँ। बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको विरुद्ध हाम्रो आन्दोलन होइन।
तर फोहोर नउठ्दा त समस्या त बालेन शाहलाई आउँछ त।
अब काठमाडौँको मेयर भएपछि उहाँलाई आउँछ त समस्या, हामी कहाँ गराउँदा हामीलाई समस्या आउँछ, काठमाडौँ फोहोर नउठ्दा उहाँलाई समस्या आउँछ हो।
त्यो बाख्रा किचेर फोहोर बन्द भएको होइन हिजो। बालेन्द्र शाहलाई गएर भनिदिनु होला होइन। त्यो खास भएको के हो भने त्यो एउटा फोहोरको गाडीले यहाँबाट फोहोर लिएर गयो, बाटोमै फोहोर खनाइदियो।
फोहोर मैलाको गाडी फुट्यो भन्ने कुरा छ नि, यो चाहिँ काठमाडौँ महानगरपालिकाबाटै परिचालित हो। म चाहिँ त्यो भन्छु, किनभने धादिङको युवा गएर नुवाकोटमा गएर गाडी फोड्छ।
महानगरपालिका किन गाडी फोड्ने भनौँ न, उहाँहरूकै लागि काम गरेको गाडी।
महानगरपालिकाले एउटा केही न केही त्यो गरेको हुनसक्छ, म चाहिँ त्यो भन्छु।
तपाईँहरूले पनि फोहोरमा राजनीति गर्नु भएकै रहेछ।
हामीले किन राजनीति गर्नु? हामीलाई पीडा भयो, सुन्नु हामीलाई पीडा भयो, उन्मुक्ति दिनुहोस् भन्दालाई के को राजनीति?
तपाईँले अहिले भर्खर भन्नुभयो नि त, केही न केही त राज्यले खेल्नको लागि सजिलो भयो भन्नुभयो नि
राजनीति गरे भनेको छैन। उहाँ आफै फिल्डमा गएर हेर्नु भएको छ, उहाँ आफै इन्जिनियर मान्छे, फिल्डमा गएर हेर्नुहोस्, त्यो ठाउँमा बस्न सक्छ मान्छे, it's okay.
यो ठाउँमा 17 वर्षदेखि हामी माथि राजनीति भइरहेको छ। हामीलाई कि फोहोरबाट हटाइदिनु पर्यो, अलग गरिदिनु पर्यो, कि त भने फोहोर यहाँ काठमाडौँको फोहोर काठमाडौँमै राख्नु पर्यो।
एक महिना फोहोर बस्दा तपाईँहरूलाई गन्ध आयो, रोग लाग्यो, विभिन्न पीडा भयो। हामीलाई 17 वर्षमा फाल्दा कि हामी चाहिँ एकदम स्वच्छ होला होइन? तपाईँले त्यही बुझ्नुभएको होला।
त। यतिका वर्षसम्म भनौँ न तपाईँहरूको माग त रहेनछ।
पोलिटिक्स, पोलिटिक्स, डर्टी पोलिटिक्स, फोहोरी खेल
कसले गरे?
राजनीति। यो भएको छ नि, यो 175औँ ताली भएको हो। यो 175 चोटिमा भएको सम्झौता हो। यो 174 चोटि केही भएन भने 75 यो आँखामा छारो हाल्न गरे हो कि होइन?
छातीमा हात राखेर तपाईँले भनिदिनुहोस्, यहाँ राजनीति भएको छ कि छैन, यति मात्रै भनिदिनुहोस्। काम त यहाँहरूले गर्नु दिनु भएन, रोग बारम्बार चाहिँ गाडीलाई अवरोध गर्नुभयो, तोडफोड गर्नुभयो भन्ने कुरा छ त।
होइन, त्यो सरासर गल्ती हो। तोडफोड कसरी भयो? रातिको समयमा गाडी तोडफोड गर्यो, कसले गर्यो के थाहा?
उहाँले चाहिँ बोलाएर अब त्यो हामीसँग गोप्य फाइल छ, 4 देखि 5 जना चाहिँ यहाँबाट हत्कडी लाएर जानेवाला छ भन्नुभएको थियो। फोहोरको समस्या समाधान गर्ने भनेकै बालेन्द्र शाहले हो, अरूले गर्न सक्दैन भनेर भन्नुभएको छ। कहाँ जानुभयो खोइ उहाँ?
त्यो कोपे फाइल अहिलेसम्म खोलिएन।
कसलाई चाहिँ हत्कडी लाएर लानुभयो?
नमस्ते, मेरो नाम हरि लामा।
हजुर, अहिले भित्र पत्रकार सम्मेलन भइरहेको थियो, अन्तिममा यहाँ आउनुभयो, यहाँको अलिकति अर्कै खालको आक्रोश देख्यौँ।
हजुर हजुर। आक्रोश भन्दा पनि खासै भनौँ भने अहिलेको यो स्थितिमा समिति भन्ने कुरा चाहिँ हाम्रो छँदै छैन। किनभने हामी स्थानीय युवा नुवाकोट र धादिङ, नुवाकोट गाउँपालिका र धादिङ धुनीबेसी नगरपालिकाका स्थानीय युवाहरू हामी एकजुट भएर अब पनि पहिला जस्तो गर्न भएन। अब आउने दिनहरूमा चाहिँ हामीले लड्न पर्यो, फोहोर मैलासँग एउटा टाइपको सहमति गर्नु पर्यो। काठमाडौँ फोहोर मैला काठमाडौँमा हामी बस्छौँ, काठमाडौँलाई दुर्गन्धित राखेर हामी धादिङ हामी सफा बस्न सक्दैनौँ र धादिङलाई दुर्गन्धित बनाएर हामी काठमाडौँ सफा राख्न चाहँदैनौँ र एक आपसमा अन्डरस्ट्यान्डिङ गर्ने र त्यसपछि फोहोर खसाल्ने भन्ने हाम्रो एउटा निर्णय थियो। त्यो निर्णय हुँदै गर्दा हामीले बालेन शाहसँग एउटा सहमति गऱ्यौँ। सहमति गर्दा उहाँले सहमति एक महिनामा कार्यान्वयन गर्ने भनेको उहाँले अहिले 2 महिना 3 महिना भयो, कुनै पनि सहमति कार्यान्वयन गरेन। कार्यान्वयन नगर्दै गर्दा अहिले यहाँ एउटा समिति भन्दै समिति भनेर आउँदै हुनुहुन्छ होइन। यो समिति भन्ने कुरा बनाएकै छैन क्या। त्यहाँको स्थानीय गएर सोध्नुहोस् तपाईँले, दुई चारजना यो हाम्रो अब अति प्रभावित क्षेत्रका मान्छेहरूलाई सोध्नुहोस् कि तपाईँले समिति कसले बनायो त? आधिकारिक समिति छ?
अहिलेसम्म फोहोरको जुन पीडितहरूको लागि भनेर तपाईँहरू समिति बनाउनु भएको छैन अहिले उहाँभित्र जुन पत्रकार सम्मेलन गर्ने अथवा अब हामी चाहिँ यो गर्छौँ अथवा 175 चोटि हामीले चाहिँ भनौँ न एक किसिमको सम्बन्ध मतलब सम्झौता गऱ्यौँ, त्यो कहिले कार्यान्वयन भएन भन्ने चाहिँ उहाँहरू चाहिँ को त त्यसो भए?
छैन, छैन, अहिले बनाएको छैन। यो हाँसो लाग्दो कुरा छ। उहाँहरू 17 वर्षदेखि यही फोहोर मैलामै डुलिरहनु भएको मान्छेहरू, उहाँहरू 17 वर्षदेखि यहाँ फोहोर मैलामै डुलिरहनु भएको छ। थाहा छैन उहाँहरूले के काम गर्नुभयो। हामी त भर्खर आउँदैछौँ, हामी त फुर्तीका साथ अगाडि बढेको युवा हो। हामी त हामीलाई यहाँ फोहोर मैलाबाट एक रुपियाँ खानु पनि छैन। अहिलेसम्म फोहोर मैलाको एक कप चिया पनि खाएको छैन हामीले। उहाँहरू जहिले फोहोर मैलाको कार्यक्रम लिएर हिँड्नुहुन्छ, के गर्नुभयो त उहाँहरूले? 17 वर्षमा के गर्नुभयो उहाँहरूले?
अब उहाँहरूले त एकति चाहिँ हामी अवरोध गरेर सिर्जना गर्दैनौँ भन्नुभएको छ तपाईँ।
किन अवरोध गर्नु पर्यो उहाँहरूले भने? अवरोध किन गर्नु पर्यो? उहाँहरू अस्तिसम्म यही रिपोर्टर्स क्लबमा कार्यक्रम गरेर हामी भदौ 1 गतेदेखि फोहोर मैला बन्द गर्दैछौँ भने होइन र? उहाँहरूले तपाईँले किन्नु भयो होइन र मिडियाले? अब अहिले फेरि 1 गतेदेखि हामी गर्दैनौँ भन्यो भने।
एउटा कुरा चाहिँ नबुझेको होइन, तपाईँहरू त्यहाँको पीडित हुनुहुन्छ, स्थानीय हुनुहुन्छ होइन, तर तपाईँहरू बिचले मतभेद किन यो?
हजुर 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 हजुर। मतभेद कसरी भयो भने, मतभेद हुनुको कारण, मेन कारण हामी युवाहरू भनेको चाहिँ त्यहाँ फोहोर मैला काठमाडौँको मात्र समस्या होइन, राष्ट्रको समस्या हो। फोहोर मैला काठमाडौँमा मात्र राख्ने होइन, सिसिबोर्ड ल्यान्डफिल साइडमा नै फोहोर फाल्नुपर्छ। हाम्रो पनि त्यो मान्यता हो। नेपाल सरकारले यत्रो लगानी गरेको छ, हामी त्यो चाहन्छौँ, तर व्यवस्थित ढङ्गले फालोस् भन्ने हाम्रो चाहना हो नि त। अहिले अब फोहोर मैला 2 महिना अगाडि फोहोर फाल्दै गर्दा 2 महिना भयो, अहिले बञ्चरे डाँडामा फोहोर फाल्दै गरेको, जुन बञ्चरेमा बनेको बञ्चरेको नाम बिगार्दै हुनुहुन्छ, त्यो कुडुले हो।
त्यहाँ त्यो अहिले जुन फोहोर फाल्दै गरेको जग्गा कुडुली हो, त्यो पहिला धादिङको भूभाग हो, त्यो खोलालाई काटेर अहिले त्यो ठाउँमा फोहोर फाल्दैछ भने त्यो ठाउँमा फोहोर फाल्दैछ, 2 महिनामा फोहोर भरिसक्यो। त्यो अहिले बनाएको उनीहरूले बनाएको क्याम्प एउटा भरिसक्यो फोहोर। अब उहाँहरूले अनिश्चितकालको लागि फोहोर फाल्ने भनेको त्यो सम्भव छ? त्यहाँ सम्भव देख्नु भएको छ कसैले? अब त्यस्तो कुराले पनि हामी अझै पनि हामी जस्तो युवा पत्याउँछौँ त?
त्यही कुरा हो त मतभेदको कारण।
मतभेदको कारण त्यो मात्र पनि होइन, मतभेदको कारण कसैलाई यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई के छ, रोग, विभिन्न टाइपको रोग लागेको छ न, उहाँहरूले भनेको कुरा पत्याउनुहुन्छ। काठमाडौँ महानगरपालिकाले भनेको कुरा कुनै पत्याउनै हुन्न, उहाँहरूले कानमा तेल हालेर बस्नुहुन्छ। हामीले भनेको कुरा एक कानले सुन्नुहुन्छ, एक कानले उडाइदिनुहुन्छ। अनि हामीलाई चित्त नबुझ्ने कुरा एउटा त्यो, एउटा
जस्तै एउटा के सोधिहाल्यो भने मेयरले चाहिँ स्ट्याटस लेख्नु भएको थियो हिजो होइन, फोहोरमा राजनीति भयो, यो राजनीति कहाँबाट भयो? त्यहाँबाट भयो कि यहाँबाट भयो? यो
राजनीति यहीँ काठमाडौँ महानगरपालिकाबाटै भएको। मेयर आफै राजनीति गर्दै हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँै राजनीति गर्दै हुनुहुन्छ।
कसरी
कसरी भन्नु होला भने उहाँले हामीसँग 18 बुँदे सहमति कामै नगरिकन त्यहाँको स्थानीयवासीले काम नगरेपछि फोहोर रोक्दैन
काम त यहाँहरूले गराउनु दिनु भएन, रोग बारम्बार चाहिँ गाडीलाई अवरोध गर्नुभयो, तोडफोड गर्नुभयो भन्ने कुरा छ त।
होइन, त्यो सरासर गल्ती हो। तोडफोड कसरी भयो? रातिको समयमा गाडी तोडफोड गर्यो, कसले गर्यो के थाहा? त्यो तपाईँले देख्नु भएको छ न मैले देखाएको छु।
तपाईँहरूको क्षेत्रमा गाडी तोडफोड हुन्छ, तपाईँहरूकै चाहिँ त्यहीँकै स्थानीयवासीको गाडी तोडफोड हुन्छ, तपाईँलाई थाहा हुँदैन?
काठमाडौँ महानगर त्यो जुन अहिले त्यहाँ फोहोर मैलाको गाडी फुट्यो भन्ने कुरा छ नि, यो चाहिँ काठमाडौँ महानगरपालिकाबाटै परिचालित हो। म चाहिँ त्यो भन्छु, किनभने धादिङको युवा गएर नुवाकोटमा गएर गाडी फोड्छ।
महानगरपालिका किन गाडी फुट्ने भनौँ न, उहाँहरूकै लागि काम गरेको गाडी।
महानगरपालिकाले एउटा केही न केही त्यो गरेको हुनसक्छ, म चाहिँ त्यो भन्छु। किनभने काठमाडौँ महानगरपालिकाले के गरेको छ, अहिले 2-3 समिति भनेर आइरहेछ। अहिले यहाँ हाम्रो विश्वास ढुङ्गाना जस्तै सीताराम ढुङ्गाना भन्नेहरूको यहाँ विभिन्न समिति भन्दै आइरहेछ। हामी स्थानीय युवा, हामी स्वतःस्फूर्त रूपमा हामीलाई बिना आशा, हामीलाई केही चाहिँदैन, त्यहाँको ठाउँ चाहिँ डेभलप हुनुपर्छ भन्ने हिसाबले हिँडेको हामी युवा भनेपछि 3टा ग्रुप छ।
तपाईँहरूको कुरा नमिलेको देख्दाखेरि बाहिरबाटको यसो आम दर्शक श्रोता अनि यहाँको स्थानीयवासीहरू र त्यहाँकै स्थानीयवासीहरूले पनि यसो बुझ्दाखेरि चाहिँ यो भागभन्डा नमिलेर यो खालको समस्या आएको भन्न थालिसके।
हजुर हजुर, भागभण्ड होइन, हामीलाई कुनै हामीलाई विकास चाहिँदैन भन्दैछु।
हेर्नुहोस् त,
अब विकास नचाहिने मान्छेलाई कसरी भागभण्ड लगाएर? हामीलाई विकासै चाहिँदैन। हामीले भनेको छु व्यवस्थापन राम्रो गर, व्यवस्थापन राम्रो गर, फोहोर फाल। तर अबको यो अहिलेको स्थितिले अब के हुन्छ भने हामी त के चाहन्छौँ भने एकचोटि गएर काठमाडौँ महानगरपालिकाको अफिस बञ्चरे बनाउनुहोस् न, म दिन्छु जग्गा, हाम्रो जग्गा दिन्छु त्यहाँ काठमाडौँ महानगरपालिकाले त्यो भन्छु। अहिले यहाँ बालोटार छ नि, हाम्रो बालोटार प्रधानमन्त्री कार्यालय आउनुहोस्, हाम्रो धादिङमा आउनुहोस्, तपाईँलाई हामी एउटा जग्गा दिन्छौँ तपाईँहरूलाई बनाउन आउनुहोस्, हामी दिन्छौँ जग्गा, त्यहाँ बसेर हेर्नुहोस्, तपाईँहरू त्यहाँ चलाउनुहोस्। तपाईँहरू यहाँ बसेर चलाएको जस्तो हुँदैन, उहाँ गन्ध, तपाईँलाई यहाँ एक महिना फोहोर बस्दा तपाईँहरूलाई गन्ध आयो, रोग लाग्यो, विभिन्न पीडा भयो। हामीलाई 17 वर्षमा फाल्दा कि हामी चाहिँ एकदम स्वच्छ होला होइन? तपाईँले त्यही बुझ्नुभएको होला। त्यो कारणले गर्दा अबको दिनमा तपाईँहरूले गरेको कुराहरू कार्यान्वयन हुँदा पनि हुँदैन जस्तो लाग्छ मलाई। यदि भएछ भने त्यो हामीभन्दा अर्को सन्ततिले मात्र देख्छ होला जस्तो लाग्छ। त्यो कारणले गर्दा फोहोर मैला यस्तो गर्ने हो भने सदाको लागि बन्द गरिनु छ। विकल्प तपाईँहरूले एक टाइमसम्मको लागि फोहोर फाल्नुहोस्, त्यसपछि विकल्प खोज्नुहोस्। तपाईँहरू यदि सक्दैन भने विकल्प खोज्नुहोस्, सक्छ भने तपाईँहरू तुरुन्त त्यहाँको स्थानीयवासीलाई दिएको माग चाहिँ परिपूर्ति गर्नुहोस्। अदरवाइज तपाईँहरू सदाको लागि फोहोर मैला बन्द गर्नुहोस् र विकल्प खोज्नुहोस्। यति भन्दै मेरो दुई शब्द।
भनेपछि तपाईँहरू भोलिदेखि नै आन्दोलन सुरु गर्नु
अहिले आन्दोलन भइरहेछ, अहिले नै भइरहेछ, अहिले फोहोर मैला आन्दोलन भइरहेछ, यो सधैँ जारी नै हुन्छ। यो कसैले भनेर रोक्नेवाला छैन, किनभने त्यहाँको युवालाई कसैले रोक्नेवाला छैन र रोक्न पनि सक्दैन। हस्, धन्यवाद।
मेरो नाम नित्यराज ढुङ्गाना, मेरो ककनी गाउँपालिका वडा नम्बर 3, त्यहाँको स्थानीयवासी म।
भनेपछि तपाईँ नुवाकोटवासी, अब नुवाकोटवासी र धादिङका वासीको कुरा मिलेन।
हजुर, नुवाकोट। ए होइन होइन, त्यो नमिल्या भन्ने होइन, सबै कुरा मिल्या छ, कुरो नमिल्ने भन्ने नै छैन। त्यो कस्तो छ भन्दाखेरि नुवाकोट र धादिङ किन भएको भन्दा नुवाकोट र धादिङको सिमानामा त्यो डम्पिङ साइट बनाइराखेको छ, त्यस कारणले गर्दा नुवाकोट र धादिङ जोडिन्छ नै।
जोडिन्छ। तर
जस्तो जुन 3 नम्बरवटा मेरो गाउँ, मेरो गाउँको पुछार, जस्तो हरिजीहरूको 1 नम्बरबाट उहाँहरूको गाउँको पुछार, त्यसरी गाउँको दुईवटा गाउँको पुछारमा जुन खोलाको किनारमा जुन नै अहिले जुन डम्पिङ साइट बनिरहेछ, त्यो कारणले गर्दा नुवाकोट र धादिङ जोडिन आएको हो।
जस्तो तपाईँ अहिले एउटा पत्र पाउनुभयो, तपाईँहरूको टिम खुसी हुँदै पत्रकार सम्मेलनमा आयो, तर अर्को टिम चाहिँ हुँदैन, यो हामी मान्दैनौँ, यो बुझ्दैनौँ, इङ्ग्लिस कहाँ हामी बुझ्छौँ, यो सम्झौता खारेज गर्छौँ, हामी हुँदैन, भोलिदेखि हामी आन्दोलन जान्छौँ भन्नुभएको छ।
ए होइन होइन,
खास के हो यो कुरो?
ए यो विषयमा चाहिँ मैले बुझेको चाहिँ कुरो के भन्नु होला भन्दाखेरि जस्तो पत्र पाएपछि खुसी भएर हामी पत्रकार सम्मेलन गर्न आएको होइन। हिजो
त्यसो एक पक्ष रूपमा तपाईँहरूले सरकारको प्रपोजललाई स्वीकार गर्नु भयो नि।
होइन जस्तो अब मैले चाहिँ यसलाई के बुझेको छु भन्नु होला भन्दाखेरि हिजो जुन मैले अघि नै भने फागुन 26 गते नेपाल सरकारले मन्त्री परिषदले एउटा निर्णय गर्यो होइन, त्यो निर्णय पश्चात फेरि कार्यान्वयनको चरणमा थियो, त्यस पछाडि स्थानीय चुनाव आयो, चुनावी चहलपहल भयो, त्यो खालको कुराहरू अलिकति ओझेलमा पऱ्यो। फेरि अनि हामीले यो के हो त भनेर हामीले पुनः खोतल्दै जाँदा फेरि हामीले आन्दोलनै गऱ्यौँ।
त्यो आन्दोलनमा चाहिँ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको उसमा संयोजकत्वमा एउटा चाहिँ त्यो ऱ्यापिड फोर्स भन्ने एउटा चाहिँ बनाएको थियो। त्यो उच्च स्तरीय एउटा चाहिँ स्टियरिङ कमिटी बनाएको थियो। त्यो कमिटीले एउटा निर्णय गरेको थियो। त्यो निर्णयलाई चाहिँ खोइ त तिमीहरूले कार्यान्वयन किन गरेनौ भनेर चाहिँ यदि गर्दैनौ, अब पनि गर्दैनौ, तिमीहरूले आफूले दिएको टाइम लिमिटेसनभित्र पनि कार्यान्वयन गर्दैनौ भने हामी फागुन के अरे भदौ 1 गतेदेखि पुरै फोहोर सदाको लागि बन्द गर्ने भन्ने खालको कुरो हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यही निर्णयलाई कार्यान्वयन गर्ने स्वरूप जस्तो त्यहाँ भनेका छौँ हामीले चाहिँ प्रभावित कुन, अति प्रभावित कुन, कम प्रभावित कुन, त्यो क्षेत्र चाहिँ निर्धारण गर भनेर हामीले भनेका छौँ। त्यहाँको चाहिँ स्वास्थ्यको कुराहरू गरेका छौँ, शिक्षाका कुराहरू, यातायातका ती खालका धेरै रोजगारी धेरै कुराहरू उहाँहरूले गर्नुभएको एग्रिमेन्ट हो यो, उहाँहरूले चाहिँ गर्नुभएको सम्झौता हो। र त्यो कार्यान्वयनको चरणमा के हुँदो रहेछ भन्दाखेरि अब हामीले पनि सोधखोज गर्दै गर्दा थाहा भयो कि त्यसको जस्तो प्रभावित कुन, अति प्रभावित कुन त्यो छुट्याउनको लागि नेपाल सरकारले चाहिँ जस्तो नेपाल सरकारको आधिकारिक संस्था एउटा नास्ट भन्ने छ कि त्यो अर्थात् चाहिँ त्यहाँको चाहिँ त्यो वातावरणीय प्रभाव मूल्याङ्कन EIA रिपोर्टको लागि चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा कन्सल्टेन्सीसँग उहाँहरूले चाहिँ एउटा सहयोगको लागि एउटा हिसाबमा भएको चाहिँ यो नेपाल सरकारको चाहिँ urban development landfill site project त्यो इम्प्लिमेन्टेसन युनिट बबरमहल र त्यो माउन्ट मकालु इन्जिनियरिङ भन्ने एउटा संस्थासँग हिजो भएको एग्रिमेन्ट हो। त्यो खेसरा हो त्यो। अब जस्तो अब इङ्ग्लिसको
भनेपछि नेपाल सरकारले प्रभावित, अति प्रभावित अथवा त्यो खालको मापदण्ड बनाएर अध्ययन गर्ने भयो,
त्यसको लागि स्टडी गर्नको लागि त्यो स्टडी गर्न होइन, मापदण्ड बनाएर होइन, त्यो कति मापदण्डभित्र प्रभावित हुन्छ, कति भित्र चाहिँ कम प्रभावित हुन्छ, अति प्रभावित कता हुन्छ, त्यो छुट्याउनको लागि चाहिँ एउटा विज्ञहरूको टोली पठाएर त्यो प्रतिवेदन बनाउनको लागि यो संस्थालाई यसले हायर गरेको हो।
त्यसलाई तपाईँहरूले स्वीकार गर्नुभयो, र भोलिदेखिको एक गतेदेखिको आन्दोलन स्थगित गर्नुभयो नि त।
मैले त्यसरी बुझेको छु। अब त्यो स्वीकार गर्नैपर्छ। नेपाल हामीले स्थगित होइन, होइन,
मलाई एउटा जवाब दिनु, यो कसले गर्यो त्यसो भए?
यो चाहिँ यस्तो हिजो मैले उसमा हेरेँ, मैले नि सामाजिक सञ्जाल मार्फत हेरेँ, जस्तो धादिङ 1 नम्बरको चाहिँ नेपाली काङ्ग्रेस होइन, त्यस पछाडि समाजवादी अनि माओवादीको चाहिँ अध्यक्षहरूको चाहिँ सिग्नेचर गरेको उहाँहरूको आइरहेको छ। यो विषयमा चाहिँ मेरो कुरो पीडित हो उहाँहरू पनि, यसो हो नि त।
उहाँहरू चाहिँ पीडित होइन त्यसो भए?
जस्तो हामी पनि पीडित होइन, यो आन्दोलन गलत छ हामीले भनेको छैनौँ क्या। जस्तो यहाँ चाहिँ मोडालिटी चेन्ज हुनसक्छ होइन, हामी आफ्नो खालको निरन्तर जस्तो धान रोपे पछाडि खेतमा छोडिदिएर धान फल्दैन क्या, त्यसलाई कुलो लाउन जानु पऱ्यो, गोड्न जानु पऱ्यो, मल हाल्न पऱ्यो, खेतमा पहिरो लड्ला छेकथुन गर्न जानु पऱ्यो। त्यस्तै हो उहाँहरू पनि सँगसँगै हामी सँगसँगै आन्दोलनमा हुनुहुन्छ। यसो भन्दा उहाँहरू एउटा छुट्टै प्रक्रियामा, हामी छुट्टै, उहाँ त्यसको काउन्टरमा यो, उसको काउन्टरमा यो होइन। यो चाहिँ कस्तो भन्दाखेरि विविध खालका चाहिँ मान्छेहरूको चाहिँ आफ्नो विचार हुन्छ। जस्तो यो चाहिँ मल्टिपार्टी डेमोक्रेसी सिस्टम छ, त्यसमा चाहिँ धेरै पार्टीहरू छ
तर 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 यसरी गर्दा पीडितले त न्याय पाएन नि, पीडितले त समाधान पाएन नि, होइन?
होइन। एकदम तपाईँको कुरा अहिलेसम्म देखिन गएको चाहिँ यही नै हो। अहिलेसम्म जुन जुन हामी नै भन्छौँ नि, हो हो
तपाईँहरू बिचै मतभेद हुने, तपाईँहरू बिचकै कुरा नमिल्ने, त्यो कारणले त राज्यले पनि तपाईँहरू कसको चाहिँ कुरालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने एउटा अन्यलता त छायो नि त।
हो यसो छ। जस्तो राज्यलाई चाहिँ यो खेल्नलाई चाहिँ सजिलो हुन्छ, राज्यले अहिलेसम्म यसै गरी चाहिँ डिभाइड एन्ड रुल्सको चाहिँ त्यो उसले चाहिँ रणनीति बनाएर
भनेपछि तपाईँहरूले पनि फोहोरमा राजनीति गर्नुभएकै रहेछ।
हामीले किन राजनीति गर्नु, हामीलाई पीडा भयो, सुन्नु सुन्नु, हामीलाई पीडा भयो, उन्मुक्ति दिनुहोस् भन्दालाई के को राजनीति?
तपाईँले अहिले भर्खर भन्नुभयो नि त, केही न केही त राज्यले खेल्नको लागि सजिलो भयो भन्नुभयो नि त।
राजनीति गरेर त अन्त्य गरौँला नि, होइन?
बालेन शाहले त के भन्नुभएको छ भने त्यहाँको स्थानीय हो क्या उहाँले त,
यसो सुन्नु न, अब सुन्नु न, अब बालेन शाहको विषयमा कुरा गर्नुहुन्छ भने उहाँ काठमाडौँ महानगरपालिकाको मेयर होइन त, त्यो ठाउँ धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको पर्छ। उहाँहरूले सघाए सघाएनन् भन्ने कुरा गर्नुहुन्छ भने उहाँलाई किन उहाँको नाम बढी आइराख्यो भन्दाखेरि 17वटा 18वटा नगरपालिकाले यहाँ लिएर गएर फोहोर जुन ठाउँमा लिएर गएर फ्याल्छ त्यो ठाउँको समस्या समाधान गर्नको लागि उहाँले रणनीति बनाउन लागि एउटा मेयर फोरम भनेर बनाउनु भएको छ उहाँहरूले। त्यो मेयर फोरमको संयोजक काठमाडौँ महानगरपालिकाको मेयर हुन्छ, हिजो विद्यासुन्दर साके हुनुहुन्थ्यो।
त्यो पहिल्यैदेखिको सिस्टम नै हो त्यो।
त्यो त्यस कारणले गर्दा उहाँलाई बढी प्रेसर भएको हो र काठमाडौँ महानगरपालिका क्यापिटल सिटी भएको कारणले गर्दा पनि प्रेसर भएको हो। त्यो यसरी उहाँले नै बुझ्नुपर्छ। राजनीति गरे भनेको छैन, उहाँ आफै फिल्डमा गएर हेर्नु भएको छ, उहाँ आफै इन्जिनियर मान्छे, फिल्डमा गएर हेर्नुहोस् त्यो ठाउँमा बस्न सक्छ मान्छे, it's okay होइन, इन्भाइरोमेन्टल्ली ओके, हेल्थ चाहिँ सेक्टरबाट हेर्दा ओके भन्ने भयो भने हामीलाई ओके
त्यो तपाईँहरूले यति भनिदिनुहोस्, बालेन शाहले त्यो समस्याको समाधान गर्न सक्ने यहाँले देख्नु भएको छ कि छैन, यति भन्नु।
होइन। यसो यो यसो उहाँले गर्न सक्ने भन्दा पनि उहाँले यो हामीले जुन होइन उहाँको मातहत उहाँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ र यो आन्दोलनको हामीले गरेको मागको पुरा चाहिँ उहाँको मातहतबाट हुने होइन।
होइन, उहाँको माताहतबाट हुनसक्छ कि सक्दैन पहलबाट?
हामी नेपाल सरकारको सँग आन्दोलन गरे हो। यो कुरा बुझाइदिनुहोस् तपाईँहरूले मिडिया मार्फत कि हामी बालेन शाहको विरोधी होइनौँ। बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको विरुद्ध हाम्रो आन्दोलन होइन।
तर फोहोर नउठ्दा त समस्या त बालेन शाहलाई आउँछ त।
अब काठमाडौँको मेयर भएपछि उहाँलाई आउँछ त समस्या, हामी कहाँ गनाउँदा हामीलाई समस्या आउँछ, काठमाडौँ फोहोर गर्दा उहाँलाई समस्या आउँछ हो।
केन्द्रीय सरकारले त्यस्तो
र यहाँ क्यापिटल सिटी होइन, यो क्यापिटल सिटी, यहाँ प्राइम मिनिस्टर यहीँ बस्छन् होइन, अर्बन मिनिस्टर यहीँ बस्छन् होइन, उहाँहरूलाई पनि त आउँछ समस्या। उहाँले भन्नु पऱ्यो कि त्यो कारणले गर्दा मेरो टाउकोमा आयो, उहाँसँग हामी हिँड्न तयार छौँ। उहाँले गएर भन्नु पऱ्यो कि प्राइम मिनिस्टरलाई यो खालको भयो, तपाईँहरूले चाहिँ जस्तो हिजो विद्यासुन्दर साकीले गएर यसरी भनेको थियो क्या, यो खालको रणनीति भयो, विभिन्न खालको त्यहाँभित्र चाहिँ यो टिमगत रूपमा, गुटगत रूपमा, पार्टीगत रूपमा चाहिँ धेरै खालका चाहिँ कुराहरू भए, मलाई असहयोग भयो, तपाईँले सहयोग गर्नुहुन्छ गर्नुहोस्, होइन भने तपाईँलाई ह्यान्डओभर गर्छु भनेर एकचोटि विद्यासुन्दर साकीले लिएर गएर बुझाएको थिएँ। त्यसरी उहाँले लिएर बुझाइदिनुहोस् न। हामी नेपाल सरकार प्राइम मिनिस्टरको चाहिँ नेपाल सरकार मन्त्री परिषदको विरुद्ध आन्दोलन हो यो होइन, उहाँ त हामीसँगै रहनुपर्छ, उहाँ पछि एउटा कुरै मिल्दैन।
भनेपछि बालेन शाह पछाडि हट्नु पऱ्यो भन्नुभएको।
किन यत्रो फोरम मेयर फोरमको अध्यक्ष पछि एउटा कुरो मिल्छ? मिल्दैन नि। उहाँ यसको सोल्युसन भनेको चाहिँ हामीले फागुन 28 के अरे फागुन 26 गते मन्त्री परिषदले गरेको निर्णय अक्षरांश पालना, जस्तो एउटा पहिलो स्टेप चाहिँ यो म यो पेपरले जुन एग्रिमेन्ट गरेँ नि अहिले माउन्ट मकालु इन्जिनियरसँग, त्यो एग्रिमेन्टलाई म पहिलो स्टेपमा मान्छु।
अब समाधान भनिदिनुहोस् त्यसो भए अन्तिममा।
त्यसै गरी पालना गर्दै जानु पर्यो। जस्तो सबै कुरा टाइम लिमिटेसन एकैचोटि भन्ने नै हुँदैन, त्यो क्रमशः गर्दै जानु पर्यो। त्यस कारणले गर्दाखेरि हामी पनि, म पनि अहिले यहीँ युनिभर्सिटी पढ्ने विद्यार्थी, म यहाँ बस्दा मलाई पनि गनाउँछ, मेरो घरमा त्यहाँ भएर भएन, म अहिले एआरआर कलेज पढ्छु होइन, पढ्दै गरेको स्टुडेन्ट, मलाई पनि आउँदा जाँदा गनाउँछ होइन। म सोसियोलोजीको स्टुडेन्ट भएको कारणले गर्दा सोसाइटी के हो होइन, सोसाइटीमा हेल्थ हेजार्ड सेक्टरले चाहिँ कसरी असर पार्छ त्यो कुराहरू अलि पनि अध्ययनको हिसाबले अलिअलि जानेको कारणले गर्दाखेरि त्यहाँको चाहिँ इन्भाइरोमेन्टल्ली हुनुपर्ने के हो बेसिक निड्सहरू, त्यो चाहिँ कुराहरू चाहिँ क्लियरली सबै सेक्टरको विज्ञहरूले गएर भनिदिनु होला। र अर्को कुरो चाहिँ त्यो जुन मन्त्री परिषदले गरेको निर्णय उहाँहरूले चाहिँ इमान्दारिताका साथ यो सबैले यो सबैमा चाहिँ रिस आग्रह जुन आवेग हुनाको कारण के भन्दाखेरि अहिलेसम्म चाहिँ इम्प्लिमेन्टेसनको तर्फबाट चाहिँ जाँदैन जाने, एग्रिमेन्ट गर्ने 2-4 महिना झुलाउने, फेरि यो तपाईँले फोहोर बन्द भइरहनु भएको हिसाब देख्नु भएको छैन, त्यस्तै हो कि। अब यहाँ के छ भन्दाखेरि हिजो जुन यो 74 सालको चुनाव अगाडि नै यो संसदले एउटा के गरेको छ भन्नु होला भन्दाखेरि, लामो भयो माफी चाहन्छु, त्यहाँ यो फोहोर मैला चाहिँ एम्बुलेन्स, पानी, दमकल सरह अत्यावश्यक सेवा ऐन अन्तर्गत त्यो भित्र राखेर उहाँहरूले ऐन पास गराउनु भएको छ सांसदहरूले होइन, संसदले पास गरेको छ, त्यो ऐनभित्र पर्छ। त्यो स्ट्राइक गर्दा त्यो ऐन अन्तर्गत कारवाही हुन्छ, सार्वजनिक केस भोग्नुपर्छ भनेपछि त्यो लिएर गएर त्यसले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा विकराल स्थिति बनाउँदा त्यसले चाहिँ त्यहाँ विनाश गर्दै गर्दा कुन कुन स्टेपमा चाहिँ त्यो गराउनेलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन, मेरो कुरो यति हो। र
जानेर बुझेर पनि रोक्नुपर्ने बाध्यता सिर्जना भएको छ भन्नु खोज्नुभयो।
छ जस्तो हाम्रो बाध्यता हो, यो बाध्यता हो, किन नेपालमै बसेर नेपाली नागरिक भएर नेपाल सरकारको विरुद्ध आन्दोलन गर्नु, आफ्नो अधिकार ल्याऊ, जस्तो यही 72को संविधानमा 31वटा मौलिक हकहरू उल्लेखित गरेको छ। जुन 72को संविधान, नेपालको संविधान 2072मा त्यही भित्र के पर्छ भन्दाखेरि स्वच्छ वातावरण बाँच्न पाउने हक, स्वास्थ्यको हक र स्वतन्त्रताको हक, व्यक्तिगत स्वतन्त्रताको हक, ती खालका हकहरू चाहिँ कुन हक चाहिँ त्यहाँभित्र चाहिँ सुनिश्चित भएको छ त्यो डम्पिङ साइडमा फोहोर फाल्दै गर्दाखेरि वातावरण प्रदूषित छ, त्यो लिचेड एसिड गएर चाहिँ खोलाहरू नालाहरू प्रदूषित भएको छ, त्यहाँबाट लाउने खेतीहरू प्रदूषित भएको छ, बालीहरू प्रदूषित भएको छ, काग चिल गिद्ध जस्तो त्यहाँ फोहोर अव्यवस्थित लिएर गएर फोहोर फालिदिएको छ, जस्तो त्यहाँ चाहिँ त्यो ग्यास जानलाई ग्यास चाहिँ पाइपहरू चाहिँ त्यो राखेको पाइप भेनहरू फुटाइएको छ, त्यो मेसिनले चाहिँ अव्यवस्थित न समस्या छ।
समस्या त्यहाँ समस्या समस्या छ।
अब त्यसले गर्दा जस्तो इन्भाइरोमेन्टल्ली चाहिँ त्यो पोल्युटेड इन्भाइरोमेन्ट छ, पोल्युटेड इन्भाइरोमेन्टमा के हुन्छ जस्तो ती खालका चाहिँ एसिडहरूले चाहिँ भोलि चाहिँ अक्सिजनको चाहिँ लेभलहरू चाहिँ रिडक्सन गरेर चाहिँ ती खालका ग्यासहरू चाहिँ त्यहाँ भरेले गर्दा इन्भाइरोमेन्टल्ली जस्तो भोलि फोक्सोमा समस्या हुने, त्यो चाहिँ त्यहाँ त लिडहरू चाहिँ छ, एमोनिया ग्यासहरू बगेको छ।
हामीले यति नै कुरा मात्रै के बुझ्न खोजेको भने अहिले जसरी तपाईँहरू समूहगत रूपमा आउनु भएको छ, तपाईँको आफ्नो पनि विभाजन भइरहेछ र काठमाडौँ महानगरपालिकामा फोहोर यति बेला डङ्गुर छ होइन। धेरै जनताले अब के भन्न थालिसकेका छन् भने बुझि पनि सकेका छन्, अब त भन्न पनि थालिसकेका छन् यो फोहोरमा धेरै ठुलो राजनीति छ, त्यो दुवैतर्फको भएको छ भन्ने मात्रै कुरा हो। अब तपाईँले अन्तिममा जाँदा जाँदै छातीमा हात राखेर तपाईँले भनिदिनुहोस् यहाँ राजनीति भएको छ कि छैन, यति मात्रै भनिदिनुहोस्। राजनीति भएको छ,
यसो कस्तो खालको फोहोरमा राजनीति कस्तो भएको छ भन्दाखेरि जसलाई त्यहाँबाट पीडा छैन उसलाई त्यहाँबाट राजनीति गर्नु छ, जसलाई त्यो अव्यवस्थित हुँदै गर्दा फाइदा छ त्यसलाई राजनीति गर्नु छ। यहाँ नेपाल यहाँ त्यहाँ इम्प्लिमेन्टेसन गर्ने जुन अहिले चाहिँ चलिरहेका संस्थाहरू त्यहाँको चाहिँ कार्यान्वयन गर्ने इकाइलाई के छ, एउटा लङ टर्म प्रोजेक्ट बन्दै गर्दा त्यो सक्सेसफुल्ली चाहिँ त्यो प्लान्ट सञ्चालन हुँदै गर्दा हिउँद लागेपछि खाल्लो खन्ने, बर्खा लागेपछि पुर्ने, यता जाली हाल्ने, उता वाल लाउने, त्यो अल्पकालीन इमर्जेन्सी भनेर चाहिँ इमर्जेन्सी फन्डबाट चाहिँ त्यो करप्सन गरेर खाइरहने छ नि, त्यो सेक्टरलाई चाहिँ निन्द्रा लागेको छैन, त्यो खालको राजनीति भएको छ। अर्को खालकोलाई के छ, यो फोहोरको मुद्दाबाट जस्तो त्यहाँ भोट ब्याङ्कदेखि लिएर होइन त्यहाँको चाहिँ जनताको चाहिँ सिम्प्याथी क्याच गरेर आफू चाहिँ के हुन्छ पावरमा पुग्नु छ, त्यहाँ राजनीति भएको छ। र पीडित सेक्टरको कुरो एकतिर छ, जो सामान्य किसान एउटा मजदुर वर्ग राजनीति भएको समग्र।
भनेपछि राजनीति भएको छ होइन त? हस्, धन्यवाद, thank you.
हस्, thank you very much.
तर होइन, यो देश र यो फोहोर मैला यहाँसम्म ल्याउनुमा पत्रकारहरूको, जो वास्तविक पत्रकार होइन, जो झोले पत्रकारहरू छ नि तिनीहरूको हात हो। त्यहाँको जनताको समस्या के छ त्यो नबुझिकन गलत न्युज फैलाएर बालेन शाहलाई यहाँको मान्छेले खालि विरोध मात्र गरे भन्ने एक किसिमको न्युज फैलाएर काठमाडौँवासीले एकदम गाली गर्ने वातावरण चाहिँ पत्रकारहरूले सिर्जना गरे हो।
त्यसो भए आज त्यसो भए ती मिडियाहरूको नाम पनि भनिदिनुहोस्।
हजुर हजुर छन्।
तपाईँले देख्नु त भएको छ नि होइन? एकचोटि भनिदिनुहोस् त, 1 2 3 गरेर यी मिडियाहरू भनेर भनिदिनुहोस्।
तपाईँ अब होइन धेरै छन् तपाईँले अब
हो होइन, यो एउटा फोहोर जस्तो चिजमा कसैले पनि राजनीति गर्नु हुँदैन, हो कि भनौँ न।
हजुर हो हो
पीडा छ, हामीलाई पनि थाहा छ, सिस्टममा हामी धेरैचोटि पुगेका छौँ, तर अहिले जसरी आइरहेछन् नि कुराहरू, त्यो चिजले धेरै समस्याहरू उत्पन्न गराइरहेछ।
हजुर
अघि भर्खरै तपाईँहरू चाहिँ एउटा किसिमको सहमतिमा जाने कोसिस गर्दै हुनुहुन्थ्यो, अर्को टोली चाहिँ त्यो सहमति हामी मान्दैनौँ, हुँदैन भन्ने कुरा पनि छ।
ए सुन्नु, होइन होइन होइन, यस्तो यस्तो खास खास कस्तो हो भनेदेखि जस्तै एउटै घरमा पनि जस्तै आफ्नो हातको 5वटा औँला त बराबर हुँदैन, 5वटा औँला त बराबर हुँदैन भने मान्छे मान्छेमा अलिअलि मतभेद हुनु त त्यो सामान्य कुरा हो होइन।
यसलाई पहिला क्लियर गरिदिनु।
उहाँ जसरी अर्को एकजना दाइ पनि बोल्नुभयो, उहाँ पनि हामी बिच मतभेद भएको होइन होला, यावत कुरा केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन। तर हामी त खास कस्तो हो भने अति प्रभावितभित्र बस्ने मान्छेहरू हौँ होइन। अति प्रभावितभित्र हामीले उठाएको एजेन्डाको पहिलो माग के हो भने अति प्रभावित क्षेत्रलाई हटाइदिए, जहाँ मान्छे बस्न सक्दैन त्यो क्षेत्र हटाइदिएन भने हो हामीले। त्यो क्षेत्र हटाइदिएपछि त समस्याको समाधान त निस्किन्छ नि। अति प्रभावित क्षेत्र हटाइदिए फर्स्ट, सेकेन्डमा त्यो अति प्रभावित भन्दा माथि जुन प्रभावित क्षेत्रहरू पर्छ त्यो प्रभावित क्षेत्रमा फोहोर लय बापत हामीलाई अलिकति विकास गर्दै केही स्वास्थ्य बिमाहरू गर्दै लगायत बाली मुआब्जा दे भने त हो। राज्यले यो चाह्यो भने एकदम सजिलो छ कि यो एकदम गाह्रै छैन।
त्यसो भए किन कुरा चाहिँ किन नभए होला आज यतिका वर्षसम्म भनौँ न, तपाईँहरूको ठुलो माग त रहेनछ।
पोलिटिक्स पोलिटिक्स, डर्टी पोलिटिक्स, फोहोरी खेल,
कसले गरे?
राजनीति। राजनीति यहाँ जब फोहोर एउटा घरबाट फोहोर हुन्छ नि एउटा रुममा, त्यहाँदेखि त्यो फोहोर उठाउनेदेखि लिएर त्यहाँ लगेर फोहोर फाल्ने र त्यहाँबाट प्लास्टिक टिप्नेसम्मको खेलमा each and every point, each and every कन्डिसनमा politics भएको छ क्या। त्यही हो, फोहोर उठाउँदादेखि लिएर त्यहाँ लगेर खनाउँदासम्म पोलिटिक्स भएको छ एकदम।
हेर्नुहोस् त कति लाजै मर्नु, फोहोरमा पनि राजनीति।
त्यो त 17 वर्षदेखि भन्दा नि त्यो अझ यो गोकर्ण भन्ने ठाउँमा अहिले हामी जन्मिनुभन्दा धेरै अगाडिदेखि पोलिटिक्स भएको हो नि फोहोर मैलामा त।
यसको समाधान चाहिँ के देख्नुहुन्छ त नि त्यसो भए?
यसको समाधान भनेको अहिले जहाँ लगेर फोहोर फालेको छ त्यो एरियालाई आधार क्षेत्र बनाउने र त्यो सराउन्डिङमा जति प्रभावित क्षेत्र छ त्यो सराउन्डिङमा बस्तीहरू उठाइदिनुहोस्। बस्तीहरू उठाइदिएपछि त त्यहाँ मान्छे नै बस्दैन त, अनि कसलाई गनाउँछ, कसलाई असर गर्छ? र त्यो क्षेत्रमा हरियाली कायम गरिदिनुहोस्। हरियाली कायम गर्यो भने सेकेन्ड स्टेपमा रहेका बस्तीहरूलाई त्यो वन जङ्गलले त केही मात्रामा भने पनि त्यसको त्यो लिन्छ, फोहोरको त्यो सेन्टहरू त त्यहाँबाट न्यूनीकरण गरिदिन्छ, त्यसको प्रभाव अर्को बस्तीहरूमा। र अर्को बस्तीहरूमा चाहिँ रोजगार लगायतका फोहोर लय बापत केही त दिनु पऱ्यो नि त। हामी त यत्तिकै फोहोर चाहिँ हाम्रो ठाउँमा लगेर यत्तिकै दिने पक्षमा त छैनौँ हामी। पहिला त हामीले विकास हुन्छ भनेर फोहोर फाल्न दिया हो नि त हामीले त होइन, हाम्रोभन्दा अगाडिको पुस्ताहरूले, हाम्रोभन्दा अगाडिको पुस्ताहरूले फोहोर फाल्न दिएर एकदम गलत गरिसकेका छन् होइन। अब यही गल्ती हाम्रो पुस्ताले दोहोऱ्याउन चाहँदैनौँ। त्यहाँ कि सदाकालका लागि फोहोर बन्द हुन्छ कि त्यहाँ मान्छे बस्दैन, किनभने मानव र फोहोर एकै ठाउँमा बस्न सक्दैन, हो कि होइन? ल भन्नुहोस्, सक्छ? तपाईँ सक्नुहुन्छ फोहोरमा बस्न? सक्नुहुन्न नि त। हो, तपाईँहरूले न्युज बनाउँदाखेरि यो कुरालाई आधार बनाइदिनुहोस् के, यहीँको मान्छे बिच फाटो ल्याउने, यहीँको मान्छे मान्छे चाहिँ द्वन्द्व रहेछ त्यहाँ भन्ने, यहाँ भएको हो हल्लालाई चाहिँ एकदम हाइलाइट गरेर यो काठमाडौँवासीले त्यहाँको मान्छेलाई गाली गर्ने वातावरण तपाईँहरूलाई नबनाइ म तपाईँलाई हात जोडेर बिन्ती गर्छु तपाईँहरू प्रेसरलाई।
जस्तै सुन्नु सुन्नु, एउटा कुरा चाहिँ के भने तपाईँहरूको माग छ, जुन माग अस्ति पार्कभन्दा पनि सम्बोधन गर्ने कुरा भइरहेको छ, अनि पछिल्लो चरणमा चाहिँ ती मागहरू के भइरहेछ तपाईँहरूलाई के
हजुर सुन्नुहोस्,
केही नै भएको
जानकारी?
केही नि भएको छैन। यो भएको छ नि, यो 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 175औँ ताली भएको हो, यो 175 चोटिमा भएको सम्झौता हो यो। 174 चोटि केही भएन भने 75 यो आँखामा छारो हाल्न गरे हो कि होइन? हुनसक्छ नि त। यहाँ भनेको छ अब इआइएमा, इआइए 3 महिनाभित्र गरिसक्ने भनेको छ होइन। यस्ता इआइए त कति भयो कति खोइ के भयो त अहिलेसम्म?
तपाईँहरू के गर्नुहुन्छ त्यसको लागि?
अब हामीले गर्ने भनेको कि यिनीहरूले यो फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्दैन, कि फोहोर हटाउनु पर्यो कि त्यहाँबाट मान्छे हटाइदिनु पर्यो, त्यही नै हो।
तर यो सुरुवातमा यो कुरा त आउन सक्थ्यो नि त, जस्तो अरबौँ रुपियाँ राज्यले त्यो ठाउँमा लगानी गरिसकेको छ होइन, बन्छ एउटा न एउटा कुनै त सहमति भएको थियो होला नि त
हजुर, हामीलाई सोधेर गरे हो र छैन।
यता सुन्नु न, त्यहाँको स्थानीय जनतालाई अथवा स्थानीय
बञ्चरे डाँडामा।
त्यहाँ खास भएको भने डर्टी पोलिटिक्स।
सरोकार समितिलाई सोधेर काम गरे होइन।
अरबौँ रुपियाँ खनाएको
यहाँ सुन्नुहोस्, त्यहाँ भएको भने यो 4-5 जना 6-7 जना कतिजना टाउकेहरू छन् होइन, उनीहरू बिच पोलिटिक्स भएर हामी लगायत पीडितहरूलाई चाहिँ अझै तल थिच्ने काम भइरहेको छ। यसको सधैँ विरोधी पनि हो म, विरोधी पनि हुनुपर्छ होइन।
त्यसको लागि त तपाईँहरू युवाहरू जाग्नु पर्यो नि त।
हामी जागेका छौँ, हामी
तपाईँहरूले ती तपाईँले जुन टाउकीहरू भन्नुभयो होइन, तीहरूसँग तपाईँहरूले सरसल्लाह गर्नु होला, कहिले मिटिङ बस्नु होला, उहाँहरूको तर्फबाट के कुरा आउँछ?
कसको
तपाईँले जो टाउकी भन्नुभयो तीहरू।
होइन, उनीहरू त अब 17 वर्षदेखि नै हामी चाहिँ यो सल्भ गर्छौँ भनेरै यही फोहोरमा लाग्नु भएको पनि छ। किनभने म तपाईँलाई एउटा कुरो भन्छु, जब बालेन्द्र शाहले जित्नुभयो नि, त्यहाँको हामी स्वतन्त्र युवाहरू है, स्वतन्त्र युवाहरूको 30-40 जनाको टिमलाई उहाँले जित्ने बित्तिकै भोलिपल्ट गोप्य मिटिङ, यो कुरा कसैलाई पनि थाहा छैन, बाहिर पनि आएको छैन, त्यो मिटिङमा म पनि पुगेको थिएँ। उहाँले के भन्नुभएको थियो थाहा छ? राजनीतिमा एकदम यो पैसा खाने भ्रष्टाचार गर्नेहरूको गोप्य फाइल मसँग छ, त्यो भन्नुभयो बालेन्द्र शाहले होइन। बालेन्द्र शाहसँगै उहाँको चाहिँ सँगै हिँड्ने अर्जुन नेउपा के अरे अर्जुन घिमिरे पाँडे, उहाँले के भनेर भन्नुभएको थियो भने हामीसँग गोप्य फाइल छ, अब त्यहाँ 4-5 जनालाई हामी हतगडी लाएर लानेवाला छौँ र फोहोरको समस्या समाधान गर्नेवाला छौँ।
टिमले भन्यो
फोहोरको समस्या समाधान गर्ने भनेकै बालेन्द्र शाहले हो, अरूले गर्न सक्दैन भनेर भन्नुभएको छ। कहाँ जानुभयो खोइ उहाँ?
त्यो गोप्य फाइल अहिलेसम्म खोलिएन
कसलाई चाहिँ हतगडी लाएर लानुभयो त्यो थाहा भएन। अब गोप्य फाइल थियो थिएन, हामीलाई आँखामा छारो हाल्न उहाँले भन्नुभएको हो कि
भनेपछि बालेन शाहको टिमले
बालेन्द्र शाहको टिमले हामीलाई 30 देखि 40 जना जो स्वतन्त्र युवा समूहहरू हुन्छ, हामी जे होस् अब त्यो राजनीति पोलिटिक्समा not involve भएको के इन्भल्भ नभएकोहरूलाई उहाँले चाहिँ बोलाएर अब त्यो हामीसँग गोप्य फाइल छ, 4 देखि 5 जना चाहिँ यहाँबाट हतगडी लाएर जानेवाला छ भन्नुभएको थियो। हामीले त होला फोहोर मैलामा पोलिटिक्स छ भन्ने सुने पनि हो, देखिरह पनि हो, त्यहाँ केही नभएको कारणले गर्दा होला उहाँहरूले अब गर्नुहुन्छ, केही गर्नुहुन्छ। भोट फर बालेन शाह भनेर हिँडेको मान्छे हो क्या म पनि।
तर तपाईँहरूलाई त अब बालेन शाहलाई असहयोग गरेको भनेर आरोप लागिरहेको छ। त्यसो
होइन, त्यो स्वाभाविक हो। यो चाहिँ कस्तो हो भने अलिकति प्रेसहरूले पनि होइन, त्यहाँ हामी जब त्यो यो एक चरण आन्दोलन एकदम भव्य मच्यो नि, हामी आन्दोलन गर्ने जाँदाखेरि चाहिँ फर्स्टमा प्रेसहरू आइसक्नु भएको हुन्थ्यो होइन। हामीलाई त अब हाम्रै सपोर्टर कोही कोही मिडियाहरू चाहिँ होइन बालेन शाहको यति तलुवा चाट्ने रहेछ होइन, यति तलुवा चाट्ने रहेछ, त्यो चाहिँ एकदम मलाई त्यो प्रेसहरू एकदम लज्जास्पद लाग्यो क्या, लज्जास्पद नै लाग्यो। किनभने फ्याक्ट कुरा लेख्ने हो नि त मिडिया भनेपछि त राज्यको चौथो अङ्ग हो यार होइन, राज्यको चौथो अङ्ग हो, फ्याक्ट कुरा लेख्नु पऱ्यो नि त। साँच्चीकै पीडितलाई पीडित बनाइदिनु पऱ्यो नि त, एउटा व्यक्तिलाई चाहिँ भगवान् बनाइदिएर चाहिँ अरू पीडितलाई चाहिँ झन् तल थिच्ने काम त गर्नु भएन नि त मिडियाले नि, हो कि ल भन्नुहोस्।
भनेपछि तपाईँहरूलाई बालेन शाहको कामप्रति असन्तुष्टि के हो त भन्दैन कि तपाईँलाई मनमा लागेको कुरा त भन्नु कमसेकम।
होइन होइन, असन्तुष्टि होइन, उहाँ गर्छु भनेर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँ गर्छु, ए एकछिन एकछिन एकछिन, उहाँ गर्नुहुन्छ, उहाँ कस्तो भने गर्दै पनि हुनुहुन्छ होला, आएको अब जे पनि सर्ट टाइम नै भयो, गर्छु पनि भन्नु भएको छ होइन। हामीले विश्वास पनि गरे हो कि उहाँ जब त्यो खादामाला लाउन्न, यहाँबाट जितेपछि यहाँ एकदम यहाँको जनताले एकदम पीडामा रहेछन् यहाँका जनताहरू, म खादामाला लाउन्न भनेर त्यहाँबाट निस्किनु भएको मान्छे 3 महिना बितिसक्दा आफूले फोहोर लाने बाटोको हालत त उहाँले सफा गर्नु सक्नुहुन्न, राम्रो बनाउनु सक्नुहुन्न भने उहाँबाट हामीले अब अपेक्षा चाहिँ के गर्ने त? गर्नुहुन्छ त उहाँले? आधारै छैन नि त गर्नुहुन्छ।
भनेपछि उहाँसँग पनि तपाईँहरूको अपेक्षा आशा केही छैन।
आशा अब यस्तो हो, खास चाहिँ हामी स्वतन्त्र व्यक्ति हो उहाँ अब यो पोलिटिक्समा इन्भल्भ हुनुहुन्न भन्ने किसिमले उहाँलाई अब सहयोगै गर्ने भन्ने किसिमले हामी लाए हो होइन। तर उहाँ पनि अहिले के भयो भने यही पोलिटिक्सभित्रै यो जुन विद्या सुन्दर शाक्यको छ नि त्यही पुरानै शैली, हिजो जुन एउटा आएको थियो उहाँको त्यो एउटा उहाँले पोस्ट गर्नुभएको थियो नि, त्यहाँ चाहिँ के भएछ फोहोरको गाडीले बाख्रा किचिदिएछ होइन। तर खास त्यो बाख्रा किचेर फोहोर बन्द भएको होइन। हिजो बालेन्द्र शाहलाई गएर भनिदिनु होला होइन, त्यो खास भएको के हो भने त्यो एउटा फोहोरको गाडीले यहाँबाट फोहोर लिएर गयो, बाटोमै फोहोर खनाइदियो, अस्तव्यस्तताले
खानेपानीको मूल नै फोहोर खनाइदियो नि काठमाडौँ भन्ने ठाउँमा।
त्यो खनाइदिएपछि अनि हामी सहेर बस्ने कति दिन छ नि।
काठमाडौँ त्यही जनताले रोक्यो हो, हिजो फोहोर कुनै नुवाकोट धादिङका जनताले फोहोर रोक्यो होइन।
अब हामी सदाकालको लागि फोहोर बन्द नै गर्ने हो के, हामी टाइम दिए पनि हो, अब सदाकालको लागि फोहोर बन्दै गर्ने हो,
हामीलाई अधिकरण पनि चाहिएन, केही
काठमाडौँ महानगरपालिकाले
होइन?
चाहिएन होइन, हामीलाई कुनै केही सेवा सुविधाहरू पनि चाहिएन होइन।
50-50 उदारो सम्झौता गरे हुनाले गर्दाखेरि हामी फोहोर चाहिँ बन्द गर्ने हो। नमस्कार नमस्कार, मेरो नाम मनोज उप्रेती, म प्रभावित एरियाको
हामी
अरू केही छ सोध्नु?
मान्छे हो। तर काठमाडौँ महानगरपालिकाले हामीसँग 50-50 चाहिँ उदारो सम्झौता गर्ने, काठमाडौँ महानगरपालिका हिजो बालेन्द्र शाहले काम गर्नुहुन्छ भनेर चाहिँ 3 महिनाको समय माग्नुभयो। 3 महिनाको समय त्यो रातिको समयमा मात्रै गाडी लगेर फोहोर खानु भन्नुभयो। खोइ रातिको समयमा लगे, दिउँसो ज्यान मारेर केसले बाख्रा मार्ने गरेर यसरी फोहोरको गाडीहरू दौडिन्छ। तपाईँहरूले काठमाडौँ महानगरपालिकाले केही पनि हुनेवाला छैन। यो ठाउँमा 17 वर्षदेखि हामीमाथि राजनीति भइरहेको छ। हामीलाई कि फोहोरबाट हटाइदिनु पऱ्यो, अलग गरिदिनु पऱ्यो, कि त भने फोहोर यहाँ काठमाडौँको फोहोर काठमाडौँमै राख्नु पऱ्यो। हाम्रो भनाइ त्यति मात्रै हो।
भनेपछि तपाईँहरूमाथि राजनीति धेरै भयो, अब अन्त्य गर्नु पऱ्यो भन्ने कुरा हो।
राजनीति भयो, धेरै भयो, अन्त्य गर्नु पऱ्यो।
अब यो अन्त्य हुने कतै केही देख्नु भएको छ?
काठमाडौँवासीले म्याक्सिमम् त्यहाँको जनतालाई गाली गर्छन् है, उनीहरूलाई साउन 1 गतेदेखि कुहिने र
त्यसको सुराग हुन्छ नि,
अब अन्त्य
नकुहिने चाहिँ छुट्याउन
अब अन्त्य हुन्छ होला
हुने केही पनि छैन।
नसक्ने।
एउटा पेपर आयो हिजो भन्नुभयो, त्यो पेपर पनि उदारो सम्झौता हो जस्तो लाग्छ मलाई।
अनि
काठमाडौँ महानगरपालिकाले कुनै पनि काम गर्ला जस्तो लाग्दैन। 3 महिनाभित्र बालेन्द्र शाहले भन्नुहुन्छ कि 3 महिनाभित्र म रातिको समयमा फोहोर लगाएर खाने हुन्छु, फोहोरको गाडी सबै छोपेर मात्रै लान्छु भन्नुभएको थियो। आज 3 महिनाभित्र त्यो बालेन्द्र शाहले गर्नुभएको त्यही हो। काठमाडौँको खानेपानीको मुहानमा फोहोर खाने थियो हिजो गाडीले लगाएर, त्यही भएर काठमाडौँको जनता तारकेश्वर नगरपालिकाले फोहोर रोक्यो। अहिले आएर बाख्रा मारेर फोहोर रोक्यो भनेर हिजो एउटा पोस्ट गर्नुभयो।
यस्तो के
भनेपछि काठमाडौँ महानगरपालिकासँग अब उदारमा सम्झौता नगर्ने
जस्तै तपाईँ यो प्रेसहरूले पनि बाख्रा मारे चाहिँ समाचार देख्ने, त्यहाँको 18-20 जना मान्छे मरे चाहिँ समाचार त्यो नदेख्ने हुन्छ कहिले?
उदारो सम्झौता हुँदैन।
बाख्रा मरे चाहिँ भोलि चाहिँ एकदम हाइलाइट हुने, राष्ट्रिय स्तरको न्युज हुने, पुरै भाइरल गराइदिने। त्यहाँ मान्छे मरे नि त छ त, मान्छे मरे चाहिँ कहाँ आयो त न्युज छ? आ छैन नि त। ल ल भन्नु न,
जायज कुराहरू सर्वसाधारण परिचालन पनि स्कुल जाँदा
14 जना मान्छे मरेका छन् त्यहाँ। काठमाडौँ महानगरपालिकाले 50-50 हाम्रा टोल खोला आधार क्षेत्र ध्वस्त बनायो।
जस्ट फोहोरको गाडीले किच्या त्यति क्यान्सर लाएर अरू अरू कारणले, त्यो फोहोरकै कारणले गर्दाखेरि होइन। यहाँ सुन्नुहोस्, एउटा तपाईँले सानो घटना, एकजना यता धादिङको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको घाउ यस्तो यस्तो खुट्टामा सानो घाउ लाएर रहेछ है। बाइकमा उहाँ बाइकमा त्यो कोल्पो खोला तर्दै गर्ने क्रममा उहाँको त्यो घाउमा त्यो भन्छ त्यो कोल्पो खोलाको लिचड पर्यो भने मतलब त्यो पानीमा पर्यो होइन, उहाँलाई त्यहीँबाट क्यान्सर भएर उहाँ बित्नु भयो होइन। अनि यसको जिम्मा चाहिँ कसले लिने त?
वैज्ञानिक।
भनेपछि पटक पटक जसरी हुन्छ जनतालाई नै लगाएर दोष थोपारिदिने, जनतालाई नै अन्यलमा राख्ने काम भइरहेछ होइन त?
त्यही हो, त्यो 100% हो, 100%।